So let me take you into my second day here in Pokhara, a city surrounded by the beautiful Phewa Lake, peaceful hills and that calm mountain breeze. It's where every moment feels like a mini escape. And today we also had plans to head out to Ghandruk. But wait, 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 will that plan actually work out? Let's find out.
So hello, अब चाहिँ हामी लेक साइडमा छौँ। अब यहाँ बोटिङ गर्ने ठाउँतिर चाहिँ हो। त्यो हेरौँ न, त्यो प्राइस हेरौँ त।
सो यो चाहिँ बोटिङको प्राइस लिस्ट, अनि हामीले चाहिँ बाराही टेम्पलसम्म जाने र फर्किनेको लिएको छौँ। अनि बोटिङमा चाहिँ जतिजना गए नि प्राइस चाहिँ सेम नै हुन्छ। सो दाइ र दिदीले चाहिँ हामीलाई इन्भाइट गर्नुभयो, सो हामी चाहिँ अब सँगै जान्छौँ। Phewa Lake, the heart of Pokhara, is the second largest lake in Nepal, and its depth ranges from about 8 to 24 meters. And right at the center of this beautiful lake lies the famous Tal Barai Temple.
साथीहरू चाहिँ कहाँबाट? काठमाडौँबाटै?
हामी हजुर काठमाडौँ।
काठमाडौँ हजुर। तपाईँहरू चाहिँ?
हामी पनि काठमाडौँबाटै।
ए
ए, कहिले आउनु भएको थियो?
हिजो मात्र आइपुग्यौँ हामी।
ए, हामी पनि सेम।
ए, तपाईँहरू पनि हिजो आउनु?
कति बजी पुग्नु भयो?
एक्सप्लोर गर्नुभयो त?
केही गर्न पाएनौँ, ढिला भयो।
हामीले अहिलेसम्म त एक्सप्लोर गरेनौँ केही पनि। हिजो बेलुका आइपुग्यौँ अनि कपाल अफ पब्स अराउन्ड
अँ,
ए
अनि डिनर गऱ्यौँ। त्यस पछाडि आज बिहानबाट एक्टिभिटी यही यो फर्स्ट एक्टिभिटी भएको आजको।
हाम्रो पनि यही हो। हिजो हामी पुगेकै 7 कि 7:30मा थियो, 12 घन्टा लाग्यो हामीलाई।
हिजो कस्तो जाम थियो।
माउन्टेन्सहरू पनि राम्रो।
त्यो सारङको ड्रामा
हजुर अँ सराङको।
ए 10 इयर्सको नि भिडियो छ यार, यसरी नै खिचेको होला।
अलिकति बिहान गर्ने भने चाहिँ
अगाडि कस्तो
यहाँ स्कुलबाट गएको बेलाको
बेलुकातिर गर्न ठिक होला, अलिक घाम कम भयो
10 इयर्स।
हजुर
उयो कत्तिको पल्टिने चान्स हुन्छ?
यो पल्टिनु त पल्टिन्छ नानु, साँच्ची नजिक नजिक खेल्नुपर्छ। ए तपाईँको यस्तरी यसलाई खस्यो भने नि अङ्ग्रो मार्ने अनि सत्तै के अरे उक्लिने
नजिक नजिक। अँ,
माथि आउँछ।
के, यसलाई अङ्ग्रो मार्ने अनि यसो समातेर नि सट्टै उक्लिने हो कि।
गयोहरू त रिभरमा बस्छ होला।
त्यो जलजलमा यहाँ जलजल छैन कि गहिरो छ। अझ यहाँभन्दा ऊ त्यता छेउमा जङ्गलको छेउमा गहिरो छ, अहिले बिचमा गहिरो छ,
यहाँ त माछा सर्को।
माछाहरू छ।
यो कति तल छ?
ए छ 50-60 फिट छ, त्यो झन् बढी गहिरो।
ओहो, ए यो चाहिँ के हो?
माछा पालेको
हजुर।
माछा पालेको? पानीमा चाहिँ के छ खासमा?
पानीमा।
पामे बिच साइड जस्तो हो। कोको बिचहरू त्यतै होइन दिदी?
ए ओ ए ठोकी ठोकेर।
हजुर
कोको बिच भनेपछि त्यतै होइन पामेतिर?
हो, त्यहाँनिर त्यो त्यो रेस्टुरेन्ट होइन?
पानीतिर होइन होला, यता पनि छ, यतापट्टि
रेस्टुरेन्ट एरियाहरू पनि हो त्यहाँ,
यस्तो छ, यता छ, यो ठुल्ठुलो घर यहाँ कुकुर बिरुवा भने त्यतै हो क्या रे।
सनडाउन स्टोरहरू उतै नै छ।
सो यहाँबाट चाहिँ ऊ शान्ति स्तूपा देख्ने रहेछ। क्यामेरामा देख्छ कि देख्दैन? So this is Shanti Stupa. अनि ल शिवजी स्ट्याचु चाहिँ देखेको छैन।
अगाडिको मान्छेको हातभित्र राख्नु, हात त्यसरी ननिकाल्नु है, च्यापिन्छ भने।
कति धेरै मान्छेहरू रहेछ है।
एकदम।
बस स्टप, ए बस स्टप रे,
फर्किँदाखेरि हामीलाई यसो घुमाएर लैजानु ल दिदी।
बोट स्टप भने त बस स्टप पो भनेको मैले।
लाउनु त मान्छे हाल्ने अब ज्याकेट ज्याकेट गर्नु, पानी बोतल अर्को
सरी।
ज्याकेट यतै राख्ने हो।
यता।
This is Tal Barai.
लु तपाईँहरू आफ्नो तरिकाले हामी यहीँ भेट्छौँ है त।
हजुर अँ हुन्छ हुन्छ। सो हामी चाहिँ लाइक कति मिनट, 25 मिनट चाहिँ उताबाट यहाँ तालबाराही मन्दिरसम्म चाहिँ बोटसम्म आउने रहेछ। अनि त्यसपछि चाहिँ यता 25 मिनट्स बसेर फेरि आधी घन्टाको चाहिँ वे ब्याक टु अघिको ठाउँमा। This is Talbarahi temple. यो चाहिँ नयाँ बनाइरहेको जस्तो लागिरहेछ। लाइन चाहिँ आज एकदमै धेरै छ। त्यो ल यार बोट कोल्याप्स भइदियो। ए कोल्याप्स रे कि ठोक्यो भने ठोकेको।
कोल्याप्स भनौँ न,
टु बोट्स ए के कोलाइडेड।
कोलाइड। Wait.
Phewa तालको बीचमा रहेको तालबाराही मन्दिर पोखराको एउटा प्रमुख आकर्षण हो। पारम्परिक पगोडा शैलीमा बनेको यो मन्दिर शक्तिको रूप मानिने देवी बाराहीलाई समर्पित छ। यहाँ पुग्न बोट चढेर जानुपर्छ, जसले यात्रा अझै सुन्दर बनाउँछ।
डबल गयो भने चाँडै पुग्छ नि, एकछिन नगरौँ है, चाँडै पुग्छ हामी नत्र। कहाँ पुग्यो? अब यहाँ चाहिँ क्या डर लाग्ने यार, अलिकति हल्यो भने।
डर लागेको छैन तपाईँलाई? डर लागेको छैन?
स्विमिङ जान्नु भएको छ?
नाइ?
हो,
Wow.
वा
सजिलो छ? ए ल, दामी दामी, नाइस नाइस।
गर्ने हो क्या?
अब त आँट आयो जस्तै।
उताबाट हो ल सक्यो। बिस्तारै बिस्तारै। आइया हेट ओइ ल धन्यवाद आमा। ओ फाइनली सक्यो।
ल यार है, happy journey.
हस् दाइ, happy journey, bye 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 bye. सक्यो ल यो चाहिँ। So now boating is done. अब हामी खाना खाएर अब हामीसँग टाइम नभइसक्यो क्या।
भाग्दै फेरि के दिन्छु भने नि, भने कि भनेन?
अब यहाँबाट खाना खाएर घान्द्रुकको लागि निस्किनै पर्छ। So let's go. Now अब चाहिँ हामी घान्द्रुकको लागि निस्किन्छौँ। यो हिजोकै रोड हो। आज चाहिँ कति अहिले 12 बजे होला दिउँसोको होइन। यता चाहिँ सुनसानै छ। हिजो चाहिँ यो रोड त खत्रै भएको थियो, आज चाहिँ अलिक सुनसानै छ। पसलहरू मात्रै खोलिरहेको छ, पसल्सहरू चाहिँ छ, मान्छेहरू चाहिँ त्यस्तो छैन। सो यो चाहिँ नाइट सिटी मात्रै जस्तो लाग्यो। मर्निङ र अहिले दिउँसो चाहिँ त्यस्तो खासै चाहिँ छैन। पसलमा पनि त्यस्तो भिड त छैन। त्यही यो चाहिँ नाइट सिटी हो, नाइट सिटी होइन। सो अब चाहिँ फेरि ब्याक भएँ म यही रुममा। अब घान्द्रुक जाने चाहिँ प्लान क्यान्सल भयो। सो पहिल्यै बुक चाहिँ गर्नुपर्ने रहेछ। फुल अन प्याक रहेछ क्या सबै, everything is pack.
Hello sir, नमस्ते। म एउटा होटल पुष्करबाट। ए दुईवटा रुम चाहियो सर।
सुन म त यहाँ स्याड भएर बसिरहेको छु यार।
हजुर हजुर।
घान्द्रुकको लागि चेकआउट गरेर गइरहेको थियौँ अनि हामीले घान्द्रुकमा होटेल नै पाएन। खासमा पहिल्यै बुकिङ गर्नुपर्ने थियो, पाएन यार। अझ त मेन त यहाँ पोखरामा पनि होटेल नपाउने सक्छ क्या, नभए यस्तो टाइम ल्याप्सहरू खिचेर राख्ने भन्ने सोचेको थिएँ घान्द्रुकको, पानीमा गयो। अब पोखरामा सबै एक्सप्लोर गर्नुपर्छ, प्याराग्लाइडिङ, हर्ट नगर्ने। सो ठिक छ, अब हामी पोखरामा चाहिँ एक्सप्लोर गर्छौँ सबै। So let's go. So अब चाहिँ हामी होइन बाइक स्कुटर रेन्ट गर्न लागेको, तर बाइक स्कुटर रेन्ट पनि सब सकिसक्यो भनेर सुनिरहेको थिएँ है। अब यहाँ पाउँछ कि पाउँदैन हेर्नुपर्छ यार। केही छैन अब ल
बेलुका हुन्छ, बेलुका बेलुका भन्नुभयो, बेलुका नै होल्ड गर्नु
यस्तै हो ब्रो, अब के गर्ने, अब त फ्रस्ट्रेट भइसक्यो यार, केही छैन भने।
स्कुटर पनि छैन।
अब खासमा त शान्ति स्तूपा त्यहाँ त्यहाँ जाने भनेर सोच्थ्यो, त्यहाँ पनि जान भ्याएन, भ्याएन भन्दा पनि पाएन। अब ट्याक्सी बुक गरेर गयो भने वान वेकै 1000, 900, 800 हुन्छ होला। अनि फेरि त्यो एक ठाउँमा मात्र जानु भएन। सो बाइक बुक गऱ्यो भने चाहिँ, I mean higher गऱ्यो भने चाहिँ अलि मनी सेभ हुन्थ्यो, प्लस रमाइलो नि हुन्थ्यो। अब अहिले चाहिँ अब गोइङ फर के अरे कोको बिच, कोको बिच पामेमा चाहिँ जान्छौँ होला। भोलि चाहिँ एकदम हेक्टिक हुनेवाला छ, स्टार्टिङ फ्रम सारङकोट, अनि त्यसपछि कहाँ त्यहाँपछि हुँदै हुँदै जान्छ। ल खोइ त अब ट्याक्सी कहाँ छ? ल कोको बिच जाउँ जाउँ जाउँ, छिरेर आउँ होइन, अनि let's see कस्तो छ भनेर। कहाँ हो त? यता तल कि माथि? कहाँ हो, माथि कि तल?
जहाँबाट नि मिल्ने हो कि।
यहाँ त जू जस्तै छ यस्तो। राति मात्र राम्रो देख्छ क्या। ओइ के हो गाडी छ दुईटा त।
यो मासा के गर्ने ब्रो, बस्ने हो यतै?
त्यसो 1000 ग्राम पोर्क चिकन। ल ए सकुवा बाइक। Space is good. ओए पामेमा चाहिँ हामीले खाजा खायौँ होइन, अनि त्यसपछि अब चाहिँ हामी लेक साइडमा जान्छौँ। अनि सो यो चाहिँ पामे हो, ठ्याक्क लेक साइडमा भन्दा नि राम्रो देख्ने रहेछ लेक चाहिँ, क्या राम्रो देखिरहेछ क्या यो लेकहरू चाहिँ। झन् नाइटमा त वाउ लभली यस्तो छ। सो यो चाहिँ कायाकिङ रहेछ। सो अहिले चाहिँ लेट भइसक्यो, अनि म चाहिँ गर्दिनँ होला अहिले। असम छ यार भ्यू चाहिँ, यस्तो छ। सो this is Pame है, is only beach, the beach रे। ल यस्तो छ है, क्या राम्रो छ क्या फेरि।
म भन न ब्रो, क्या GTA Vice सिटीवाला भाइब्स आइरहेछ मलाई चाहिँ किन हो
GTA Vice City by right island भन्ने एउटा छ नि।
त्यो ओसन होइन, अनि यहाँ पुरै फ्यान्सी रेस्टुरेन्ट।
ल यता यस्तो छ, अनि यता यस्तो छ। अब क्यामेराले कतिको जस्टिस गरिरहेको छ मलाई चाहिँ थाहा भएन, तर मैले चाहिँ खतरा नै देखिरहेको छ। वा यार यस्तो राम्रो छ नि होइन, खतरा छ यार। यो चाहिँ फेरि ट्याक्सी पाएनौँ। सो हामी पामेबाट चाहिँ अब हिँडिरहेछौँ लेक साइडसम्म होइन।
के भन्ला जस्तो यार भ्लग।
सो अहिले चाहिँ अलि अँध्यारो भइसक्यो, सो अलि कसन लिनुपर्छ हामीले, भिजिबल छैन त्यति। अनि सो हामी चाहिँ अब ऊ त्यहाँ पुग्नुपर्छ यार। सो त्यहाँ चाहिँ पुरा भिजिबल नै थिएन क्या, पछाडिबाट आउनेहरूले हान्ने भेट्थेन यार। त्यो यहाँ यो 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 पाहाड छ नि, यो पाहाडबाट आएको हो क्या हामी, त्यहाँ त केही देख्दै देख्दैन थियो भने। सो म त अनि पुरा टर्च मेरो टाउकोमा यसरी यसरी टर्च टाउकोमा राखेर आइरहेको थिएँ क्या। सो फाइनली हामी चाहिँ यहाँ लेक साइडको इन्ट्रान्समा पुगेको छौँ। हो हो हो, हामी चाहिँ यहाँ अहिले यो के स्कुटर हायर गर्न आएको होइन यतातिर।
ड्रिमवे ट्राभल।
अनि यता चाहिँ स्कुटर चाहिँ पर
हजुर, पर डे 1200, 1200, 1500, 1000, कन्डिसन हेरेर हुन्छ, कस्तो कन्डिसन चाहिँ चार्ज लाग्छ।
डेको चाहिँ 1200 1500 रहेछ। अनि कन्डिसनहरू हेरेर अनि सो भ्यालीभित्र मात्रै चलाउन पाउने हुन्छ है हामीले चाहिँ। अनि सो चार्ज लाग्ने रहेछ भ्याली बाहिर चाहिँ। सो यता चाहिँ एक्सपल्स र बुलेट रहेछ, कति 2500 भन्नुभयो होइन?
हजुर, हाम्रो भ्याली बाहिर अब मुस्ताङहरू गयो भने चाहिँ 3500 हुन्छ। अब कहिले कहिले अब अक्सिजनहरू हामीले 3000 पनि दिन्छ। यहाँ भ्यालीभित्र चाहिँ 2500 छ डेको पर डे।
ल सो पोखरा आयो भने
मुस्ताङ गयो भने चाहिँ 3500।
चाहिँ यसरी पनि हामीले हायर गर्न मिल्छ है। यो स्कुटर हायर गरिसक्यो होइन, not hiring, अहिले चाहिँ टेस्ट ड्राइभ। ओ ल ठिकै छ जस्तो यार यो त। यसको ब्रेक चाहिँ अलिकति कस्तो कस्तो लाग्यो, ठिकै छ ल।